दर्शकवृन्द, यति बेला माननीय हर्क साम्पाङ राईज्यू माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ र यहाँ भएका अनेकौं प्रकारका पीडितहरूको समस्या सङ्कलन गर्दै हुनुहुन्छ।
हो त, मैले यसो लेखेर लान्छु अनि त्यहाँ बोल्नु पर्यो। आज म पहिलोचोटि नै भनौँ न आएँ यहाँ होइन, माइतीघर आवत जावत गरिरहेको हो। यहाँ धरना दिने ठाउँ यो चाहिँ नि सरकारले विरोध जनाउनका लागि छुट्याएको तपाईँको चाहिँ नि के अरे डेजिग्नेटेड एरिया भन्छ मा चाहिँ म आएँ। आज आउँदाखेरि मैले यहाँ लाइक अब कतिवटा 15वटा इस्युज देखेँ, जसमा केही व्यक्तिगत समस्याहरूका कारणले पनि बसिराख्नु भएको छ होइन, केही बिरामी पनि हुनुहुँदो रहेछ, केही चाहिँ बलात्कारमा परेर होइन पीडित भएको, न्याय नपाएको भन्ने कुराहरू, कोही चाहिँ तपाईँको सामाजिक विषयहरू, कोही पशु अधिकारका कुराहरू होइन हरू रहेछन्। अब यो देख्दाखेरि चाहिँ अब यहाँ भनौँ न अब समस्याहरू जे छ यो समस्याहरू चाहिँ सदनमा ध्यानाकर्षण गराउनु पर्ने प्रायोरिटीका तपाईँको चाहिँ के विषयहरू पनि छन् यहाँ। त्यसले गर्दाखेरि अब यी कुराहरू जो चाहिँ उहाँहरूले अब होइन सरकारी पक्षबाट चाहिँ अब त्यो खालको टेक केयर नभएको अवस्था पनि कोही होला, कोही चाहिँ टेक केयर गरेर पनि नसकेको कुरा क्रोनिक भएको स्थिति पनि होला। यो विषयलाई चाहिँ म सदनमा बोल्नेछु, त्यसको लागि म आएको
भनेपछि पीडितको कन्ट्याक्ट पनि लिनुभएको छ, समस्या पनि हेर्नुभयो।
हो। हो,
अब चाहिँ यी सबै विषय संसदमै उठाउन मिल्ने छन् कि सकिने छन् कि अथवा कसरी सम्बोधन गर्ने?
होइन, त्यो सानो के अरे सानो समयमै यी कुराहरू त भइहाल्छ, बुझ्नेलाई त इसारा काफी भइहाल्छ होइन। यो यत्रो लामो इलेबोरेट कहानी पुरै सुनाउनु पर्ने विषय होइन। यो भइरहेको छ त्यहाँनिर म ध्यानाकर्षण गराउँछु। यो के अरे माइती घरमा यसरी चाहिँ नेपाली नागरिक होइन कोही 3 महिनादेखि बसिरहेको छु भन्छ, कोही होइन 4 महिना भयो, कोही कति महिना भयो भन्छ, यसरी बसिरहेको थियो। जस्तै अब यो टेन्टै थापेर बसिराख्नु भएको छ।
बासै यति छैन मान्यज्यू, के अरे
यो देख्दाखेरि चाहिँ तपाईँको चाहिँ नि सरकार लजाउनुपर्छ र सरकारले कसरी म्यानेज गर्नुपर्ने हो। कति न्याय नपाउनेलाई न्याय दिने होला, उपचार नपाउनेलाई तपाईँको चाहिँ नि होइन उपचार गराइदिनु पर्ने होला। यो विषयमा पनि बजेटहरू सुनिश्चित गर्नुपर्छ, इमर्जेन्सी फन्ड पनि हुनुपर्छ भन्ने हिसाबबाट म माग राख्छु।
न्याय पाउने न्यायका लागि अन्तिम विकल्प माइतीघर भनिन्छ क्या। केही पनि न्याय पाइएन भने अन्तिम विकल्प यहाँ आउने हो।
त्यही त हो, यो छ। हो, त्यो देखियो यहाँ थुप्रो, त्यही देखियो।
अब
अब यहाँ फेरि बसिरहेर मात्रै हुँदैन, यहाँ चाहिँ सरकारले होइन अब सरकारै अभिकर्ता राज्यको, अब हामी त ध्यानाकर्षण गराउने र प्रेसर दिने हो हामीले, र त्यो हिसाबबाट चाहिँ सरकार आएर सरकारको पक्ष आएर हामी यसरी आइरहनु भन्दा होइन उहाँहरू आफै आएर जिम्मेवारी वहन गर्नुपर्छ भन्ने।
यो सरकारको मुखैमा छ, सिंहदरबारको मुखैमा यो माइतीघर मण्डला यत्रो महिनासम्म बस्दा पनि नदेखेको हो कि नटेरेको हो कि अथवा सरकारको इच्छा शक्ति नभएको के हो मान्यज्यू?
खोइ भ्याउनु भएन होला, त्यसले गर्दा मैले सघाउन आएको छु। म चाहिँ फुर्सद छ, मलाई चाहिँ म चाहिँ
एउटा यो अब आज यो बाँदरको विषय पनि ल्याउनु भयो कि हजुरकै सांसदले चाहिँ संसदमा चाहिँ बाँदर मार्न पाउनुपर्छ भन्नुभयो, उहाँको विरुद्धमा पनि यहाँ नारा लागिरहेको छ, यसलाई चाहिँ कसरी दिनु?
त्यो मैले सुने, सबैको कुरा सुन्नुपर्छ। मैले त होइन एउटा अभिभावकको रूपमा पनि रहनुपर्छ। त्यसले गर्दाखेरि ती कुराहरू अब उहाँको त्यो पीडा के हो होइन, किसानको पीडा के हो, अब त्यो पीडालाई पनि तपाईँको चाहिँ के अरे उ गर्ने गरी बीचबाट लिनुपर्छ। कहिले पनि एक्सट्रिमिस्ट भएर माथि अथवा तलबाट होइन, बीचबाट लिनुपर्छ होइन। बाँदरहरूलाई पनि मार्नुपर्छ भन्ने पक्षमा म छैन। म चाहिँ धरानमा लगभग 25 लाख जति बिरुवा रोपेँ, त्यसमा चाहिँ 40% 50% चाहिँ फलफुलको बिरुवा रोपियो कि त्यो बाँदरलाई चाहिँ उता भुलाउनु पर्यो भनेर त्यो ट्रिकबाट चाहिँ सरकारले नीति ल्याउनुपर्छ। अब यो किसानलाई पनि नमर्ने, किसान पनि नमर्ने, बाँदर पनि नमर्ने खालको होइन मध्यमार्गी।
थुप्रै दलित समुदायका युवाहरू सहरबाट चाहिँ गाउँ फर्किने अवस्था छ, अहिले पनि थर लुकाएर बस्ने अवस्था छ, अहिले पनि गैर दलितहरूको चाहिँ नागरिकताबाट कोठामा बस्नुपर्ने सांसद, मन्त्री, विद्यार्थी, व्यवसायी सबैजनाहरू छ र अहिले पनि सांसद, मन्त्री दलितहरूले चाहिँ यो सदनमा उठाउन नसकेको यो विकराल अवस्था छ र यो गम्भीर प्रश्न लिएर चाहिँ हामी यसरी आएका छौँ। र
म कराउँछु भन्नेमा के अरे शङ्का त छैन होला नि।
यता को को हुनुहुन्छ त अगाडि? यता यता मान्छे पछाडि साथी, पछाडि खोइ त, थोरै पछाडि अलिक छाट्नु न। अब उहाँले नि तपाईँको एकपल्ट गराइसकेपछि भयो नि त, बहिनीले पनि यो कुरा छोड्नु भएन। यो त व्यवहार
यो त मानवताको सवाल हो, सामाजिक न्यायको कुरा हो। अहिले पनि हाम्रो सहर चाहिँ विभेद रहित हुँदैन।
गफमा चाहिँ राम्रो सुनिन्छ, व्यवहारमा हुँदैन क्या। त हामीले पनि भोगेका छौँ धेरै कुरो।
हामीलाई ठुलो आशा छ माननीयज्यूले चाहिँ यो सदनमा उठाइदिनु भयो भने यो कुरा अवश्य पनि सरकार समक्ष पुग्छ।
उठाएर तपाईँलाई भेट्नु पनि हुन्छ। लु कुरा सिद्धियो त। यता अगाडि को छ साथीहरू खै? यता यता लु, यहाँ को हुनुहुन्छ? ए लु लु, यता यता मान्छे यता यहाँ यता।
ए त्यसै लागि मैले यहाँ गरेको है, त्यसै मैले त्यो रमित हेर्न आएको होइन।
कानुन बनाउनु
नाम के हो?
यो मोटरसाइकलमा र स्कुटीमा चाहिँ दुध तरकारी बोक्नै दिँदैन कि साह्रै दुःख दिन्छ। अनि यो के भएर चाहिँ यस्तो गरेको भन्दाखेरि चाहिँ यो चाहिँ यिनीहरूले ठुलो
माने अब के भन्नुहुन्छ अन्त्यमा? अब उहाँलाई भेट्नु मागहरू राखेर हो त, मैले यसो लेखेर लान्छु अनि त्यहाँ बोल्नु पर्यो।
र हामी यो निरन्तर आज 23 दिनमा आन्दोलनमा जारी छौँ र अनि बाँदर मार्ने काम जुन भइरहेको छ, यो बाँदर मार्न पाइँदैन भन्ने हाम्रो जुन आन्दोलन छ, जनावर प्रेमीहरू हामी यहाँ उपस्थित भइरहेका छौँ र हाम्रो जनावरहरू मार्न मिल्दैन, बाँदरहरू मार्न मिल्दैन र हाम्रो कुकुरहरू मार्न मिल्दैन, गाईहरू मार्न मिल्दैन भन्ने हामी जुन यो आवाज उठाइरहेको छौँ। आज 23 दिन भयो यो आन्दोलन चलिरहेको छ। हजुरलाई धन्यवाद। हर्क राईज्यू पनि आइसक्नु भएको छ, मान्यज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो यो पशु अधिकार कर्मी 40 लाख पशु अधिकार कर्मीको तर्फबाट उहाँसँग हामीले यो जुन आवाज उठाइरहेको छौँ, उहाँले पक्कै पनि यो आवाजलाई चाहिँ बुलन्द गर्नुहुन्छ भन्ने कुरा सुनिएको छ। र अहिले भर्खरै रातो पार्टीमा एउटा हाम्रो श्रम संस्कृति पार्टीका मान्यज्यू ध्रुव राईले के भन्नुभएको छ भने अब 600वटा होइन 6 लाख बाँदर मार्छौँ भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यो प्रति हामी 40 लाख जनावर प्रेमीको घोर भर्सना गर्न चाहन्छौँ। यसको के गरी कसरी समाधान गर्ने भनेर नेपाल सरकारले पनि समिति बनाइसक्नु भएको छ र समिति बनाइसकेपछि पनि यसरी अभिव्यक्ति दिनु भनेको सम्पूर्ण जनावरप्रति मार्नु र सम्पूर्ण जनतालाई मार्ने अभिव्यक्ति जुन दिनुभएको छ, यसको लागि उहाँले कति के प्रतिबद्धता दिनुहुन्छ हामी जनावर प्रेमीको लागि केही भनाइराख्नको लागि मान्यज्यू हर्क राज साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु।
यस्तो छ, मैले यहाँ भन्दा पनि यो तपाईँहरूको आन्दोलन यहाँ के के विषयमा भएको रहेछ भनेर टिपोट गर्न आएको छु। मैले यो यहाँहरूको लगेँ।
यो मेन मुख्य विषय त मेरो विश्वराम कार्की, विश्वराम कार्की 98 510 98 510
तपाईँको मलाई नम्बर, तपाईँले नम्बर दिइराख्नुहोस्। 98
माइक एकछिन अफ गरौँ।
77 100।
77 100। विश्वराज भन्नुभयो नि।
विश्वराम कार्की। हामी ज्ञापन पत्र पनि तिनवटा मन्त्रालयमा बुझाइसकेका छौँ, कृषि र गृह र कानुन मन्त्रालयमा बुझाइसकेका छौँ। हामीले धेरै दिन अगाडि, आज 23 दिन भइसक्यो। प्लिज हजुरले पनि यसको लागि एउटा व्यवस्थापन गरिदिनु भने हामी 40 लाख जनताको आवाज पक्कै पनि तपाईँको श्रम संस्कृति पार्टीलाई हाम्रो एकबद्धता रहनेछ। केही भनाइ प्लिज राखिदिनु होला, प्लिज हजुरलाई मेरो अनुरोध, प्लिज
अवश्य अवश्य पनि है, म यो कुराहरू गर्छु है त। Thank you.
Please हजुरले यो मिडियामा एकबद्धता जनाइदिनु पर्यो प्लिज। हामी मर्नलाई चाहिँ हामी
मैले भने त, मैले भने,
यहाँ सुनिन्छ, सुनिन्छ, सुनिन्छ मजाले माइक
अब मैले भने त म गर्छु भनेर गर्छु म है।
सुनिन्छ क्या यहाँ।
हस् हस्, thank you, thank you. ल यहाँ होइन,
हजुर प्रधानमन्त्री भएको देख्न चाहन्छु। अरू होइन होइन, हजुर हजुर हुनैपर्छ एनिमल राइट्सको लागि। हजुर पनि एनिमल लभर भएको हुनाले हजुर पनि एनिमल लभर
गाई गोरुहरू मारेको
हजुरले
हजुरले यो आवाज उठाइदिनुहुन्छ भने हामी विश्वास गर्छौँ है।
हजुरको हामी धेरै ठुलो फ्यान हो। Thank you so much.
पक्कै पनि उहाँले 40 लाख जनताको यो पशु अधिकार कर्मीको पशुलाई मन पराउने व्यक्तिको आवाज पक्कै पनि हर्कराई साम्पाङज्यूले चाहिँ उहाँले चाहिँ मान्यज्यूले चाहिँ पक्कै पनि उहाँको पार्टी र उहाँको हाउसमा उहाँले यो कुरा राख्नुहुनेछ र आजै गएर उहाँले चाहिँ ध्रुव राई सांसदज्यूलाई चाहिँ उहाँले चाहिँ पक्कै पनि एउटा निर्देशन दिनुहुन्छ, यस्तो अभिव्यक्ति नदिनु होला भनेर उहाँले पक्कै पनि निर्देशन दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
7 महिनादेखि किन बसिराख्नु भएको? तपाईँको के अरे फोन नम्बर छ?
र आउने दिनहरूमा जनावरलाई मार्न पाइँदैन, यसको व्यवस्थापन गर्नको लागि आज 23 दिन हामी घर मन्त्रालयमा नेपाल सरकारलाई घचघच्याउनको लागि आन्दोलन गरिरहेका छौँ।
भन्नु त।
किसानलाई पनि बचाउनुपर्छ, जनावरलाई पनि बचाउनुपर्छ भनेर हामी यो अभियान गरिराख्दा पक्कै पनि यो एउटा न्याय, यो नजायज मार्ग छैन, जायज मार्ग छ र सबैजनालाई बचाउनुपर्छ, सबै नेपाली जनतालाई किसानीलाई पनि बचाउनुपर्छ। यसको नेपाल सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने हामी यो अभियानमा रहिरहँदा पक्कै पनि यो आज सुनवाई हुन्छ। यदि सुनवाई भएन भने हाम्रो यो आन्दोलन जारी रहन्छ। हामीले सिंहदरबारमा पनि भेट्न तयार छौँ। अब 40 लाख जनताको आवाज सुन्नुपर्छ भन्ने हाम्रो आफै लिएको छ, उहाँले सुन्नुहुन्छ भन्ने पनि लिएको छ।
छिटोभन्दा छिटो होस् सर, यो जसरी पनि।
जनावरहरू,
गाईहरू, गाई माताहरू, राष्ट्रिय जनावर।
खुल्ला।
व्यवस्थापन चौपायाहरूको व्यवस्थापन हुनु पर्यो। अहिलेसम्म व्यवस्थापन भएको छैन। यति छोडिएका छन्, यति दुर्घटना भएको छ, यति मान्छे मरेका छन्, त्यसको अनेक गिन्ती छ सर। हामीले यसको लेखाजोखा यति गरेका छौँ। हामी दिन प्रतिदिन आज 400वटा हामी जनावरहरू सेल्टरमा राख्न बाध्य भएको छौँ। हरेक घर घरमा 40-50वटा कुकुरहरू छन्, छोडेर पालेर छोडिएका छन्। यस्ता गतिविधि रोक्न पर्यो भनेर हामी सरकारसँग माग, किसानीको पनि मागलाई हामी समर्थन गर्छौँ। यदि चाँडोभन्दा चाँडो बाँदरका देखि लिएर हरेक किसानका समस्या समाधान गर्यो भने त हामी 40 लाख जनावर निश्चित हजुरहरूको आवाज सुन्नेछ, पक्कै पनि सुन्नेछ। हामी चाहिँ यो प्लिज हजुरहरू चाँडोभन्दा चाँडो गरिदिनु, हामी मर्न बाध्य भइसक्यो।
बाबाज्यू यता यहाँ आउनु, यहाँ आउनु, यहाँ
यता आउनु हजुर। यता
यता
यता।
एक्सिडेन्टवाला अस्ति फोन पनि गर्नुभएको
कता हो? तपाईँ होइन एक्सिडेन्टमा दिदी भने खोइ। तपाईँलाई चाहिँ के समस्या?
के हो तपाईँको नाम? नाम के हो? नाम के हो?
तपाईँ चाहिँ होइन, तपाईँ पहिला एकचोटि भेटिरहेको थिएँ मसँग होइन?
केबाट पीडित अरे?
3 वर्ष भयो यहाँ बसेको।
3 वर्ष भयो आमै, होइन? 3 वर्ष भयो अनि भयो।
समस्या के तपाईँको? आर्मीबाट मेरो होटेल थियो,
आर्मीबाट पीडित।
रोड खन्ने क्रममा चाहिँ धस्का पारे, अनि उनीहरूले चाहिँ 10,000 गरेर भाग्यो। त्यसपछि मलाई ज्यान मार्ने धम्की दिएर मुआब्जा आएन भन्ने कुरा नि त, राम्रो पाएन, राम्रो पाएन नि त। तपाईँको नम्बर
98 कति? 98 कति?
41।
हजुर?
41 48 38।
नमस्ते नमस्ते। प्रतिमा चौधरी इटरी। अस्ति मलाई फोन होइन के अरे, ओके, के कति भयो यहाँ बसेको?
म तर म पनि धेरै पीडित छु।
हजुर, एक दिन भयो, एक दिन भयो। के
कुटपिट गर्ने, मलाई मुद्दा लाउने, मलाई जागिरबाट किन निकालेको? जनता गुम्ती क्याम्पसमा बाट मलाई किन निकाल्यो? मैले भिडेको।
तपाईँको सुन्नु न, सबै कुरा म यो मधेस दिन्छु कि यो उ गर्छु म। तपाईँको फोन नम्बर छ भने?
98
हजुर।
15327
74। ल हुन्छ, म उ गर्छु ल, सम्पर्क गर्छु।
एक्सिडेन्टवाला दिदी खोइ?
यहीँ बस्नुहुन्छ कि उहाँ? यहीँ ए गर्नु भएको छ मलाई नि। उहाँको बारेमा के पो थियो नाम त, के पो थियो? देविका खनाल।
एकछिन ल, उहाँको बारेमा म थोरै भन्छु ल। तपाईँले एक्सिडेन्ट गराउनेसँग मैले कुरा गरेँ, सिडिओ साहबसँग कुरा गरेँ, त्यहाँको एसपी।
दुहबी एकछिन है, दुहबी, एकछिन, दुहबी नगरपालिका होइन कि कहाँ अरे?
होइन, रामबिनु नगरपालिका वडा नम्बर 3 कमाइखेल।
ए, त्यो अध्यक्ष चाहिँ त्यहाँको
अध्यक्ष इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा।
इनरुवा, एकछिन है, इनरुवा 6 को वडाध्यक्ष को वडाध्यक्ष त्यो त अस्ति भन्नुभएको थियो मलाई, भन्नु त। एक्सिडेन्ट गरेर भागेको। ओके, के अरे फोन कति भयो हाम्रो? 87 0। कति दिन भयो यहाँ बसेको तपाईँ?
आज 1 महिना 13 दिन।
1 महिना 13 दिन। हुन्छ।
अब एकछिन ल, एकैछिन तपाईँको कुरा चाहिँ नि मैले सबैसँग कुरा गरेँ, कुरा बुझ्नुभयो, कुरा गरेँ।
किन आउनुभयो? किन यहाँ के समस्या भयो दिदी?
एकदमै गाह्रो छ मेरो पेटलाई, बिरामी भएर अनि।
एकैछिन ल, बिरामी अवस्था सहयोगको लागि। ओके, ल बुझेँ मैले। नाम के हजुरको? हजुर?
ठुला।
यहाँ कति दिन भयो बसेको?
पीडितहरूको नाम र उहाँहरूको समस्या लेख्ने काम गर्नुभएको छ र आगामी संसदमा बैठकमा उहाँले विषयहरूलाई समस्या समाधानको लागि आवाज उठाउँदै हुनुहुन्छ।
फोन कति? 98 यहाँ बासै बसेर धर्ना बस्नु हुँदो रहेछ। कति हो? कति हो त्यो? 35। आँखा राम्रो, आँखा राम्रो।
जाउँ जाउँ जाउँ।
यहीँ बास बसेर धरनामा बस्ने। नाम के हो नि तपाईँको?
भन्नु पर्यो तपाईँ के हो गुनासो?
हजुर, तपाईँ किन बस्नु, कति दिन भयो बसेको यहाँ? 3 महिना।
तपाईँ काम भनिदिनु न
के इस्यु भयो हो? ए
सोनी
अनि अर्को के अरे? बलात्कार र के अरे? हजुर,
सोनी सोनी ओ सोनी, तल पनि बोल्दाखेरि तल, तल बोल्दाखेरि तल, माथि बोल्दाखेरि माथि।
को हो नि त्यो ऊ तपाईँले भनेको मान्छे? हजुर, एमाले सांसद, अहिले पनि सांसद हुनुहुन्छ? ए ए ए ए ऊ त दण्ड त दिइराखेको रहेछ। तपाईँ के अब राज्यसँग के माग हो? क्षतिपूर्ति भन्ने खालको? फोन तपाईँको छ? फोन 98।
यता हजुर, यहाँ
के छ नि यहाँको हालखबर? बिरामी हुनुहुन्छ? कति भयो? 1 महिना 22 दिन।
बोल्छु, म बोल्छु।
के अरे हातको लागि नाम के हो? नाम
दर्शकबिन्दुहरू, यति बेला माननीय हर्क साम्पाङ माइतीघर मण्डलामा पीडितहरूको पीडा बुझ्नको लागि आइराख्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी उहाँहरूको नाम, नम्बर र ठेगाना टिपोट गरेर समस्या के हो भन्ने विषयमा चाहिँ उहाँहरूले टिपोट गरिराख्नु भएको छ। यति बेला हामी माइतीघर मण्डलाबाट हर्क साम्पाङ आइरहेको दृश्य देखाइरहेका छौँ।
98 कति फोन नम्बर छ? कति हो?
पीडितहरूको नाम र नम्बर ठेगानासहित समस्या के हो भन्ने विषयमा भोलिको संसद, अब चल्ने संसदमा चाहिँ उहाँले चाहिँ यो विषयमा कुरा राख्नुहुनेछ। दर्शकबिन्दु, यति बेला
नमस्ते नमस्ते, तपाईँ पनि यही हुनुहुन्छ?
अब मलाई त कुटेर लखट्न आँटेको थिएँ, तैँले बसेर के गर्ने?
बसेर लेख्नु पर्यो मान्यज्यू।
तपाईँको चाहिँ इस्यु मलाई थाहा छ। मलाई तपाईँको सम्पर्क नम्बर दिनु।
सोनी।
उहाँ पनि हुनुहुन्छ कि के हो तपाईँ जस्तै पीडित?
उहाँ चाहिँ मान्यज्यू सिनियर अधिकृतले जुनियर अधिकृत हुने चाहिँ उनीमाथि चाहिँ शोषण गरेर अब अपराधी आज 5 लाख छोडेको छ र यिनले चाहिँ मेरो प्रमाणहरू नबुझिकन पावरको भरमा चाहिँ भनेर
दर्शकबिन्दु, यति बेला हर्क साम्पाङ शोभा पाठकसँग भेटभाट गरिराख्नु भएको छ। माइतीघर मण्डलामा माननीय हर्क साम्पाङ समस्यामा
तपाईँ कति दिनदेखि बसिराख्नु भएको छ यहाँ?
म त 3 वर्ष भइसक्यो मान्यज्यू, कहाँ कति दिनको कुरा गरेको यो माइतीघर त मेरो घरैभन्दा बढी भइसक्यो।
परेका मान्छेहरूको के हो समस्या भन्ने विषयलाई चाहिँ बुझ्न र टिपोट गर्नको लागि यता माइतीघर मण्डलामा आइराख्नु भएको छ।
तपाईँको चाहिँ कति दिन भयो यहाँ?
आज सुरु
अहिले हर्क साम्पाङ चाहिँ शोभा पाठकसँग चाहिँ कुरा गरिरहनु, तपाईँहरूले सक्नुहुन्छ यहाँ तल यसरी शोभा पाठक
तपाईँहरूले आवाज उठाउनु पर्यो क्या परिवर्तनको पक्षमा भन्ने मान्यज्यू, खै त हाम्रो आवाज कहाँ गयो?
यहाँ यसरी दुःख गरिराख्नु भएको छ, के त्यही भएर बुझ्न आएको कि म।
यसरी बोलिरहनु भएको छ।
तपाईँको नाम के हो? ओके हो, ल ठिक छ, म तपाईँ
मान्यज्यू, तपाईँहरूले सदनमा कुरा उठाउनु पर्यो।
हर्क साम्पाङले।
साँच्चीकै तपाईँ परिवर्तनको जनताको लागि।
अवश्य।